हेलो, गुड आफ्टरनुन, नमस्कार, राधे राधे, जोजोलपा सबैलाई।
अब यसपालि चाहिँ तपाईँको बिहान 4 तोपको सलामी दिएर 60-27 को साइज थियो। यो आज द्वादशीको दिनमा चाहिँ लिङ्गो नेवारी भाषामा चाहिँ यो सिंहदेव भनिन्छ। यो स्वेतभैरव तपाईँको आकाश भैरवमा चाहिँ।
आज दोस्रो दिन, हिजोको भिडियो हाल्न पाएको छैन। अब हिजो आउने बित्तिकै टाउको दुख्यो, सन्चो हल्का हल्का सन्चो भएन, त्यो भएर हल्का एडिट गरेर सुतिदिएँ। एडिट त गरिसकेँ, हाल्न त हुन्थ्यो, नेटको प्रब्लम छ, त्यही कारणले मैले हालेको छैन। आज बेलुकासम्म हालिदिन्छु, हाल्छु होला। सो आज बिहान आकास भैरव निकालिसकेको छ। अब मलाई त्यति खबरै थिएन, म एकैचोटि उठेकै ढिलो थिएँ, उठेँ हेरेपछि बल्ल थाहा भयो निकाल्दो रहेछ भन्ने कुरा। अब चाहिँ के के नाच हुन्छ, के के हुन्छ हेरौँ, त्यही अनुसार देखाउनेछु आजको चाहिँ। ओके, let's see है त। हामी चाहिँ अहिले ठ्याक्कै 7 बजेको,
बसन्तपुर हनुमान ढोकामा छौँ, अब भित्र प्रवेश गर्दैछ।
7 बजेको समयमा ट्याक्कै अब हामी इन्द्र जात्राकै लागि भयो भने
अब इन्द्र जात्रा नाइटमा हुन्छ भने आज चाहिँ नाइटमा आएर अर्कै भाइब्स आइरहेको छ किन हो?
होइन, फर्स्ट टाइम हाम्रो नाइट पनि फर्स्ट टाइम हो होइन।
हजुर,
त्यस्तो नाइट होइन फेरि छ्या, मतलब हुन्छ नि यो नाइट भ्यूहरू के अब हेरिटेजहरूको।
अब किनभने अब यहाँ दरबारहरू नाइटमा ओभर दामी नै छुट्टै नै उयो छ यसको होइन, लाइक अब लाइटहरू पनि हुन्छ, कस्तो राम्रो हुन्छ क्या।
र आज के के हुन्छ, अब नाच हुन्छ अरू, अनि आज आकाश भैरव पनि निक्लेको छ।
अझ हाम्रो मेन चाहिँ हामी अब आजको चाहिँ इन्द्र चोकहरूतिर जाने अनि त्यो देउताहरू आकाश भैरव देउतालाई अब यसो कसरी राखेको छ हेर्ने हो। अनि भोलि पनि हाम्रो त्यससँग सम्बन्धित धेरै कुरा। ओए चलाएको हो, चलाएको जस्तो देखाएन मैले।
चल होइन, त्यसो देखिया हो। सो हामी चाहिँ अहिले दरबारभित्र छौँ। रातिमा भिड हुँदो रहेछ दिउँसोभन्दा। सो रातिको समयमा यस्तो चम्किलो हाम्रो स्वेतभैरव, र आज भिड पनि छ, भिड भइरहेको हुन्छ। रमाइलो छ, यहाँ छ हाम्रो काल भैरव लिङ्ग, अस्ति उठाएको लिङ्ग, यसको अर्को नाम थाहा भएन क्या मलाई, यत्रो माथि छ। यहाँ चाहिँ मूर्ति राखिसकेको छन्, रमाइलो छ। हामी चाहिँ अहिले इन्द्रचोकतिर जाँदै, सो इन्द्रचोक गएर आकाश भैरवको दर्शन गर्ने फर्स्ट अफ अल त। हामी चाहिँ अहिले इन्द्रचोकमा भगवान आकाश भैरवको अगाडि आइसक्यौँ।
हाम्रो फेभरेट मन्दिर
यहाँ त भव्य रहेछ।
अबि उता रङ्गाजु बाखादेआजु।
यता न्यु रोड यस्तो सफा छ आज, हुन त चल्यो अहिले सफै छ।
ओइ दामी दामी।
इन्द्र भैरव के अरे इन्द्र भन्ने आकाश भैरव। आकाश भैरव यता भजन हुन्छ, अनि उहाँ चाहिँ आकास भैरव, उहाँ चाहिँ बाखादेआजु।
आकाश भैरवज्यूको अहिले माला लगाएको माला फुलहरू निकालिँदैछ। दिनदिनै फुल चाहिँ दिनदिनै ल्याइने गरिन्छ, दिनदिनै नयाँ नयाँ फुल हुन्छ। अब यो आज बिहानदेखिको फुल थियो होइन, यो भयो। अब फेरि भोलि बिहान अब फुल ल्याउँछन्। अब भक्तजनहरूले अब समूह गराएर फुल ल्याउने समूह नि छुट्टै हुन्छ। सो त्यही समूह त्यही अब गुठीद्वारा फुल ल्याइन्छ र त्यो फुल यहाँ चढाइन्छ। अहिले फुल खोलिँदै अब यसकै अपोजिटमा भन्नु यतापट्टि भजन हुँदैछ श्री आकाश भैरवको।
आकाश भैरवकै भजन हो।
आकाश भैरवको भजन, आकाश भैरवकै भजन हो।
श्री आकाश भैरव नाथ कि
हामी चाहिँ अहिले पुलिकिसी निकाल्ने घरमा छौँ। हुन्छ किला घत्वा आखा छे।
माहाकाली नाच हो, माहाकाली नाच हो। भक्तपुरबाट आउने क्या?
हो साँच्चै हो नि।
होइन खोइ थाहा भएन त्यो भन। यो किन छ माहाकाली नाच हो? ए दुइटै हो।
जमाउ त। ए होइन त, केटी केटा छुट्टै छुट्टै हुन्छ।
होइन त्यही
के छ? आज चाहिँ प्रसाद छ्याङ छ्याङ दिने रहेछ। भित्र छिटो छिटो।
उता कहाँ गएर
कता कता हेर्ने हो नि उता।
एकछिन एकछिन यहाँ एकछिन।
ए आरती हुँदो रहेछ त। नराम्रै खायो पिलाइदियो, त्यो राम्रो खायो। ओ यो स्थान पाउन्न कि फेरि अहिले गयो भने, यो ठाउँ पाउन्न कि हामी गयो भने।
मलाई कसले बोक्नु त?
त्यही त। पानी पनि पाएन यिनीहरू त अहिले पनि फोटो आउँछ भनेर जान त्यहाँभित्र।
यस्तै ठाउँमा यहाँ चाहिँ नाच हुँदैछ, नाच। म चाहिँ कहाँ माथि बस्यो। आउँछु माथि आउने आऊ हटाउँदै हात।
त्यहाँ फाइट पर्यो।
मेन सेन्टरको दामी नाच्ने रहेछ, मेन सेन्टरको हेर्न
के कस्तो क्युट छ नि, क्युट।
यहाँ त डेन्जरै लफडा परेछ।
सो रमाइलो भयो, राति पनि रमाइलो हुँदो रहेछ। अब हेर्ने हो, भिडियो गर्ने हो, अब यहीँ थियो, रमाइलो भयो। के भन यसो एकछिन उता नजाऊँ कि अहिले गाडी आउँछ।
अब के हो रातिको मजा पनि लिइहाल्यो, अब खत्रै मजा आउँदो रहेछ है। अब रातभरि बस्नु सक्यो, अब 11-12 बजीसम्म बस्ने कुरा आउँदैन, यहीँको बासिन्दा हो। अब के त चकटीहरू लिएर बस्नुपर्ने रहेछ बसन्तपुरतिर, नत्र त गाह्रै पर्छ। अब भोलिको दिन चाहिँ भव्य छ। अब थर्ड डेको त भोलि चाहिँ दिउँसो 2-3 बजीबाटै सुरु हुन्छ होला। 2-3 बजी सुरु भएर 8-9 बजे जोस रथको यात्रा हुन्छ, तर कतिसम्म जान्छ नि हेर्न सकिन्छ। ल।
हाम्रो डे 2 यहीँ सकिन्छ। जति सक्यो त्यति गराएँ मैले ल भिडियो है।
रमाइलो लाग्यो, रमाइलो भयो जात्रा होइन। सो फाइट पनि पर्दो रहेछ, जस्तो हामी त फाइट पनि वाला मान्छे होइन, हामी टाढा टाढै बस्ने त्यस्तो खाले मान्छे हो होइन। सो thank you सबैलाई यहीँसम्म वाच गर्नुभएको छ भने चाहिँ thank you so much for watching.